यतिखेर हामी चोरमारा चौकीमा चाहिँ छौँ। देख्न सकिन्छ हिजो राति चाहिँ मेरो गाडीसँग ठुकिएको गाडीको हालत चाहिँ यस्तो रहेको छ। धन्न यो अवस्था हेर्दाखेरि चाहिँ मान्छेलाई केही नभएको नै भन्नुपर्छ है। अब आज छलफल हुन्छ, यताको बोलेरो पक्षको साहुहरू पनि आउँदैछन्, त्यसपछि हाम्रो समितिलाई पनि मैले डाकेको छु। सो आइसकेपछि अब के हुन्छ। हतार नगरौँ साथीहरू, हतार नगरौँ। एकछिनको हतारले के गर्ने, यस्तो बिजोक हुन्छ है। धन्न मान्छेलाई चाहिँ केही भएन, त्यही नै ठुलो कुरो भन्नुपर्छ। रातिको समयमा धेरै कुरो ख्याल गर्नुपर्छ। अब कतिको डिस्टेन्समा हिँड्ने भन्ने कुरो होइन, कहिले कसो हुने भन्ने अलग हो, तर चाहिँ आफूले पनि एकदम ख्याल पुऱ्याएर चाहिँ हिँड्नुपर्ने हुन्छ। यतिखेर चाहिँ अब बिहान भइसकेको छ, आज छलफलको समय हो। अब हामी चाहिँ गाडीमै बस्यो, भाइहरू चाहिँ कोही हस्पिटल कोही घरतिर गए। सो आज दिउँसोसम्म चाहिँ बस्नुपर्ने हुन्छ, अनि के के हुन्छ त्यसपछि चाहिँ कुराकानी अगाडि बढाउनु पर्ने हुन्छ। अब यिनीहरूको पनि इन्सुरेन्स क्लेम गर्ने होला, केही गर्ने होला, हामीले पनि यसो समितिलाई चाहिँ बोलाइदिनुपर्छ होइन। मेरो गाडीको चाहिँ खासै क्षति चाहिँ भएको छैन, अहिले मैले पछाडि देखाउँछु। तैपनि यसको चाहिँ एकदम ध्वस्तै भएको कारणले गर्दाखेरि बस्दिनु पर्ने हुन्छ यसको लागि भए पनि।